मेरो र फुपूको चाहिँ प्लान भएको थियो मोमो खाने है, त्यही भएर चाहिँ म, मौरिस अनि मेरो दुईजना सानो सानो नन्दाहरू चाहिँ हामी गयौँ फुपूको घरमा है। अनि यहाँनिर चाहिँ अहिले बहिनीहरू सबैजना बिजी भइरहेको थियो है। ऊ चाहिँ फुपूको ठुलो छोरी है, ऊ चाहिँ यहाँनिर घरमा छैन, अनि त्यही भएर बहिनीहरूसँग मजाले बात गर्दै थियो। अनि त्यति बेलासम्म चाहिँ म र फुपूले सबै कुरा रेडी गरेर चाहिँ हामी चाहिँ मोमो बनाउनु सुरु गऱ्यौँ है। अन्त मैले चाहिँ यस्तो दामी मोमो बनाउँछु है, म आफूलाई पनि मजा लाग्छ, खुसी पनि लाग्छ है। अन्त फुपूले पनि एकदमै मन पराउनु भयो। अनि मोमो भन्ने कुरा चिसो खानुको लागि अब मिठै लाग्दैन, अनि तातो तातो खानुपर्छ, त्यसले गर्दाखेरि आधी बनिसकेको थियो र पुसैहरूलाई दियौँ। अनि पुसैहरू बहिनीहरू सबैजनालाई नै एकदमै मिठो लाग्यो अरे है। अन्त त्यही भन्दै चाहिँ उनीहरू चाहिँ खानु थाल्यो। अनि म र फुपूले चाहिँ हतार हतार अलिअलि रहेको थियो, अनि त्यो पनि म र फुपूले चाहिँ मजाले बनाउनु चाहिँ सुरु गऱ्यौँ है। अनि यहाँनिर म, फुपू र मौरिस चाहिँ अहिले सिङमा खाने भनेर चाहिँ पहिला बनाइहाल्ने भनेर चाहिँ अहिले हामीले चाहिँ कम्प्लिट बनाइ चाहिँ सकेको छौँ है। अन्त यहाँनिर चाहिँ फुपूको घरको कुकुर रहेछ है। यो फुपूको घरको कुकुरको नाम चाहिँ माइलो अरे। अन्त मौरिसले चाहिँ मलाई जिस्काउँदै भन्दै थियो, माइलो माइलो भन न भनेर भन्दै थियो होइन। अनि त्यतिन्जेल चाहिँ फुपूले यहाँनिर सबै रेडी गरिसक्नु भएको रहेछ। अनि म चाहिँ यहाँनिर चाख्नु आँटेको थिएँ, मौरिसले नखाइकन नि कस्तो भयो सोध्यो। अन्त म चाहिँ चाखिहाल्छु भनेर चाहिँ मैले पहिला चाहिँ खाएँ। अन्त अगाडि पनि खाएको थिएँ है चाख्दाखेरि, तर भए पनि मिठो भएको थियो। अन्त अहिले पनि झनै मिठो भयो है। अन्त अहिले फुपू चाहिँ यहाँनिर एकदमै बिजी हुनुहुन्थ्यो है, किन भन्दाखेरि चाहिँ अब यता घरि पानी ल्याइदिनु, घरि सुप ल्याइदिनु गरिरहनु भएको थियो। अन्त मौरिसले चाहिँ यहाँनिर उसले बनाएको मोमो भन्दै खाँदै थियो, एकदम मिठो भयो अरे उसलाई होइन। त्यहाँदेखि यहाँनिर फुपूले चाहिँ अझै पनि सक्नु भएको थिएन, फुपूले घरि मोमो ल्याइदिनुहुन्छ है, घरि सुप ल्याइदिनुहुन्छ। फुपूलाई पनि हामीले बसेर सँगै खाऊँ न खाऊँ न भनिरहेको थियो होइन। फुपू चाहिँ बिजी हुनुहुन्थ्यो होइन, भयो भन्दाखेरि पनि यति बेसी बेसी मोमो लगाइराख्नु भएको थियो। अनि हामी सबैजना चाहिँ यहीँ बसेर नै अब खाँदै थियौँ होइन। सबैजनाले अगाडि नै बहिनीहरूले त खाइसकेको थियो, लास्टमा रहेको म, फुपू र मौरिस मात्रै थियौँ। अनि फुपूलाई चाहिँ हामीले भन्दा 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 लास्टमा चाहिँ अहिले चाहिँ फुपूले बसेर चाहिँ बात मार्दै खानु हुँदैछ हामीसँग है। अनि त्यो पछाडि चाहिँ बातको धुनमा बेसी मोमो खाएर चाहिँ हामी चाहिँ एकछिन यहाँनिर बाहिर निस्क्यौँ है हिँड्नुको लागि, अलिकति भए पनि डाइजेस्ट गर्नु लागि। अनि त्यो पछाडि चाहिँ गएर हामीहरू चाहिँ सुत्यौँ। अनि सुत्दाखेरि चाहिँ मेरो त्यति बेलासम्म चाहिँ एकदमै बेसी टाउको दुखिसकेको थियो। अनि त्यसले गर्दा मौरिसले चाहिँ मलाई यहाँनिर झन्डु बाम हालिदिँदैछ है, एकदम मसाज गरिदिँदैछ। अन्त मौरिसले चाहिँ भिक्सकी गोली लो, के भन्छ खिसखिस दूर करो भन्ने खालको कुराहरू पनि गर्दै थियो होइन यहाँनिर। अनि त्यो पछाडिनिर चाहिँ हामी दुईजना चाहिँ मजाले सुत्यौँ है। अन्त आजको भिडियो चाहिँ यस्तै भयो, तपाईँहरूलाई के कस्तो लाग्यो?
See you in the next video. Bye bye.